यदि तपाईले हरेक महिना 15,000 रुपैयाँ पिगी ब्याङ्क अर्थात् खुत्रुकेमा 20 वर्षसम्म राख्नुभयो भने त्यो पैसा 36 लाख हुन आउँछ। भने यदि तपाईले त्यो पिगी ब्याङ्कमा नराखेर कुनै अरू ठाउँमा सेभ गर्नुभयो अर इन्भेस्ट गर्नुभयो जहाँ चाहिँ तपाईले सर्टेन पर्सेन्ट इन्ट्रेस्ट पाउनुहुन्छ त्यहाँ राख्नुभयो भने तपाईको पैसा कति हुन्छ हेरौँ है त। यदि तपाईले त्यो 15,000 रुपैयाँ हरेक महिना तपाईले आफ्नो सेभिङ अकाउन्ट जहाँ चाहिँ तपाईले 3.5% पर एनम इन्ट्रेस्ट पाउनुहुन्छ त्यहाँ तपाईले त्यो पैसा राख्नुभयो भने त्यो पैसा 20 वर्षमा 50,90,000 हुन आउँछ। यदि तपाईले त्यो सेभिङ अकाउन्टमा नराखेर तपाईले एफडी गर्नुभयो भने जहाँ चाहिँ तपाईले 7% पर एनम पाउनुहुन्छ त्यहाँ त्यो पैसा 20 वर्षमा 73,79,000 हुन आउँछ। यदि त्यो पैसा तपाईले सेभिङमा पनि राख्नु भएन, एफडीमा पनि राख्नु भएन, तपाईले त्यसलाई एसआइपी अथवा म्युचुअल फन्डमा राख्नुभयो भने त्यहाँ आजको रेट अनुसार 15% पर एनम पाउनुहुन्छ, जुन चाहिँ तपाईको 20 वर्षमा 1 करोड 84 लाख हुन आउँछ। यतिको रिटर्न भनेको एकदमै ह्युज रिटर्न हो। यदि त्यो पैसा तपाईले न सेभिङ अकाउन्टमा राख्नुभयो, न एफडीमा राख्नुभयो, न एसआइपी अथवा म्युचुअलमा राख्नुभयो, तपाईले त्यसलाई स्टक मार्केटमा लगाउनु भयो अर्थात् नेप्सेमा लगाउनु भयो भने यदि कुनै स्टक जसले चाहिँ 20% को चाहिँ डिभिडेन्ड यिल्ड दिन्छ त्यस्तोमा लगाउनु भयो भने त्यो 15,000 रुपियाँ तपाईको 20 वर्षपछि 3 करोड 36 लाख हुन आउँछ।
Oh my God!
यो भनेको एकदमै राम्रो रिटर्न छ। 15,000 पर मन्थ, 3 करोड 36 लाख रुपियाँ 20 वर्षपछि। अब यतिको रिटर्न पछि तपाईले केमा इन्भेस्ट गर्ने तपाईले सोच्नुभयो र अहिलेसम्म तपाईले आफ्नो पैसामा कति पर्सेन्टको रिटर्न पाइराख्नु भएको छ कमेन्ट गर्न नबिर्सिनु है त। यदि तपाईले यो भिडियो मन पर्यो भने भिडियो लाइक गर्नु होला र यस्तै इन्फर्मेटिभ भिडियोको लागि हाम्रो च्यानललाई फलो गर्नु होला र साथै युट्युबमा गएर हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ।